अहिले हामीसँग हुनुहुन्छ नेकपाका युवा नेता निर्मल भट्टराई। यहाँसँग समसामयिक कुरामा हामी राजनीतिक कुरामा कुरा गर्दैछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद छ।
अहिले पछिल्लो समय नेकपाले एकता प्रक्रिया टुङ्ग्याएको छ समग्रमा, तर अध्यक्षको कार्यकारी विवाद आइरहेको छ। यसको बारेमा के हो खास? भ्रम के हो, यथार्थ के हो?
एकताका धेरै कामहरू अझै पनि बाँकी छन्। पार्टीको एकताले आधारभूत तहसम्म पुग्न सकेको छैन। देशका हजारौँ हजार वडाहरूमा, नगरपालिकाहरूमा, गाउँपालिकाहरूमा अझै पनि पार्टीका कामहरू एकताबद्ध हिसाबले र सङ्गठित हिसाबले सुरु हुन सकेका छैनन्। त्यही कारणले गर्दाखेरि हामीले कतिपय स्थानमा उपनिर्वाचनमा नेकपाले चुनावमा अपेक्षाकृत नतिजा प्राप्त गर्न सकेन। एउटा कुरा त्यो हो, जनवर्गीय सङ्गठनका धेरै कामहरू अझै पनि बाँकी छन् र अरू सङ्गठनका कामहरू बाँकी छन्। त्यस कारणले गर्दाखेरि एकता समग्रमा त टुङ्गिएको छ, तर धेरै कामहरू चाहिँ अझै पनि बाँकी छन्, एउटा कुरा। दोस्रो कुरा, अब कार्यकारी अधिकार प्रधानमन्त्रीको भन्ने कुरा चाहिँ यो बेमौसमी विवाद जस्तो लाग्दछ मलाई। किनभने पार्टी एकता गर्दाका बखतै बनेको विधानमा दुईटा अध्यक्षज्यूहरूको राम्ररी कार्यविभाजन गरिएको छ। दुवैले राष्ट्रिय महाधिवेशन, राष्ट्रिय परिषद, केन्द्रीय कमिटी, सचिवालय र स्थायी समितिको चाहिँ संयुक्त रूपमा वा सल्लाहमा एक्ला एक्लै गर्न सक्ने व्यवस्था विधानले गरेको छ। र पछिल्लो चरणमा भएको कुरा पनि के भने दुईजना नेताहरूको सरसल्लाहमै सबै काम हुने भनेर भनेको हुनाले गर्दाखेरि विधानभन्दा फरक ढङ्गले चाहिँ गएको हो कि केपी ओलीको चाहिँ सबै कार्यकारी अधिकार चाहिँ पार्टीबाट प्रचण्डमा सरेको हो कि भन्ने जस्ता भ्रमहरू चाहिँ कतिपय सञ्चार माध्यमहरूले गरेका मात्र हुन्। तर यो पार्टीको नेकपाको प्रमुख कार्यकारी भनेको अहिले पनि केपी ओली नै हुन् र सँगसँगैका कार्यकारी त्यतिकै अधिकार बोक्ने, पार्टीमा अधिकार बोक्ने चाहिँ प्रचण्ड दुईजनै हुनुहुन्छ। त्यो कुराले चाहिँ त्यसमा कुनै राख्दैन। अब पार्टी एकताको बखत चाहिँ अलिकति मलाई चाहिँ के लाग्दै थियो भने, त्यति बेला के लाग्थ्यो भने पार्टी एकता हुँदाखेरि दुईजना नेताको कसरी कार्यविभाजन होला भन्ने मलाई लाग्थ्यो भने एकजना अध्यक्ष हुने होला, एकजना दोस्रो वरीयताको महासचिव हुने होला भन्ने लाग्दथ्यो। त्यो कुरा गरिदिएको भए सबभन्दा राम्रो हुन्थ्यो। जसरी तल तल अहिले जिल्ला जिल्लामा गर्दाखेरि चाहिँ प्रदेशमा गर्दाखेरि एकजना अध्यक्ष एकजना सचिव भनेर जो गरिएको छ, केन्द्रमा पनि दोस्रो वरीयताको महासचिव भनेर चाहिँ केपी ओली अध्यक्ष भनेर प्रचण्ड चाहिँ दोस्रो वरीयताको महासचिव भइदिएको भएदेखि यो सबै कामहरू चाहिँ बिना विवाद, कसैलाई चाहिँ विवाद गर्न स्पेस नहुने गरिकन गर्न सकिन्थ्यो जस्तो लाग्दथ्यो मलाई। तर जे होस्, अहिले एकता भएको छ, उहाँहरूको कार्यकारी अधिकारमा कुनै विवाद छैन। उहाँहरूको अधिकारमा विधानले जे व्यवस्था गरेछ त्योभन्दा फरक ढङ्गले जान सक्ने अवस्था छैन। त्यस हुनाले गर्दाखेरि अब यो विवादका लागि विवाद पनि कतिपय स्थानमा गरिएको छ। दुईवटा अध्यक्षको चाहिँ बिचमा चाहिँ विवाद निकालेर चाहिँ सत्ता प्राप्त गर्न खोज्ने अथवा राजनीतिको रोटी सेक्न खोज्ने अथवा प्रतिपक्षीहरूको चाहिँ मतलब चाहना त्यस्तो खालको कुरा पनि हुन सक्दछ। अब यो देशमा चाहिँ कम्युनिस्ट पार्टीको सत्तालाई निरन्तरता दिने कुरा चाहिँ दुईटाको एकताले मात्रै सम्भव भएको हो र दुईटाको एकता भाँड्न सकिन्छ कि विभाजन गर्न सकिन्छ कि भत्काउन सकिन्छ कि भन्ने आधारमा पनि यस्ता यस्ता खेलहरू भएका हुन सक्दछन्। यसमा चाहिँ हाम्रो अध्यक्षज्यूहरू चाहिँ सतर्क हुनुहुन्छ जस्तो लाग्दछ मलाई।
अहिले नेकपाभित्र पछिल्लो समय एमसिसीको विवाद चलिएको छ। एक पक्षले एमसिसीलाई पास गर्नुपर्छ भनेर लागिरहेका छन् भने एक पक्षले यो चाहिँ इन्डो प्यासिभ हो भनेर एउटा यसको अभिन्न अङ्ग भनिरहेका छन् र विरोध पनि गरिरहेका छन्। एमसिसी पास हुन्छ?
अब संसदमा लग्ने निर्णय हुने बित्तिकै एमसिसी पास नहुने कुरै छैन, किनभने संसदमा नेकपाको अत्यधिक बहुमत छ। त्यस कारणले गर्दाखेरि पनि यो पास नहुने कुरा छैन। जहाँसम्म पार्टीभित्र नै यसको पक्ष वा विपक्षमा जे जस्ती कुराहरू उठिरहेका छन् ती कुराहरू अलिकति अतिवादी कुराहरू पनि छन् जस्तो लाग्दछ मलाई। अमेरिकाले नेपाललाई समर्थन के अरे आर्थिक सहायता दिने कुरा चाहिँ विगतदेखि गर्दै आएको छ र यो विगतका सरकारहरूदेखिको निरन्तर 2005 सालदेखिको यो विषय हो र त्यो सहायता लिने कुरा पनि कुनै शर्तात्मक सहायता जस्तो यो लाग्दैन, किनभने यो 40 वटा भन्दा बढी देशहरूले यो अमेरिकाको सहायता प्राप्त गरेका छन्, कामहरू गरिरहेछन्। जहाँसम्म यसले देशको सार्वभौमिकतामा तलमाथि पार्छ कि भन्ने प्रश्न छ। देश बलियो भयो भने, राज्य बलियो भयो भने, राज्यका अरू अङ्गहरू मजबुत भयो भने यस्ता कुराहरूले चाहिँ कुनै फरक पार्दैनन्। अब अमेरिकाको चाहिँ कुरा प्रश्न के बुझ्नु पर्दछ भने अमेरिकाको इन्डो पेसिफिक उनीहरूको जे पोलिसी छ, जे नीति छ, जे रणनीति छ, त्यसैको आधारमा चाहिँ राजनीति, अर्थनीति, पैसा सारा कुरा उसले चाहिँ प्रवाह गर्ने हो। त्यो कुरामा चाहिँ मतलब हिजो पनि फरक दुई मत थिएन, यो पनि दुई मत थिएन, अहिले पनि दुई मत छैन। अब त्यो पैसा नेपालको विकास निर्माणमा प्रयोग गरेर नेपालको राज्यलाई मजबुत गर्ने कुरा यो सामान्य कुरा हो। संसदले पास गर्ने भनेको हुनाले गर्दाखेरि अहिले यो सतह विवादमा आएको हो। संसदले पास नगर्ने भनेर सरकारले मात्रै स्वीकार गर्दा हुन्थ्यो भनेदेखि यो अस्ति नै, यो पहिले नै भइसक्थ्यो, यो कसैले त्यसमा विरोध पनि गर्दैन थियो, त्यो कुरा गर्दैन थियो। र संसदमा ल्याउनु पर्ने भन्ने भएको हुनाले गर्दाखेरि यसका विवादहरू आएका हुन्। र संसदमा प्रतिपक्षको पनि सत्तापक्षको पनि अधिकांश नेतृत्वको यसलाई चाहिँ स्वीकार गरेर जानुपर्छ भन्ने नै देखिन्छ। त्यस कारणले गर्दाखेरि यसमा अहिले पार्टीभित्र त्यस्तो धेरै को को होलो गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन।
एमसिसीमा प्रस्तावमा चाहिँ भारतले पनि हस्ताक्षर गर्नुपर्ने छ। यसले गर्दा नेपालको संविधान, नेपालको ऐन र नियम चाहिँ अमेरिकी अधीनमा रहन्छ कि भन्ने शङ्का छ नि।
होइन, नेपालको ऐन कानुन कुनै अमेरिकाको चाहिँ अधीनमा रहने भन्ने कुरा होइन। त्यसको अडिट गर्ने कुरा पनि नेपालको चाहिँ महालेखा परीक्षकले गर्न सक्नेछ भन्ने कुरा लेखेकै छ। कतिपय कुराहरू चाहिँ के भने अतिशयोक्ति गरेर चाहिँ भ्रम फैलाउने कामहरू पनि भएका छन्। नेपालमा आएको पैसा नेपालको राज्य अङ्गहरूले अडिट गर्न सक्ने, राज्य अङ्गको इच्छाअनुसार चलाउन सक्ने भन्ने कुरा छ। अब संसदले पास गर्ने भनेको कुरा चाहिँ के हो भने राष्ट्रिय सहमतिको माग गरेको हुन सक्दछ, अमेरिकाले राष्ट्रिय सहमतिको त्यो माग गरेको हुन सक्दछ, त्यति पैसाको लागि, त्यो सहायताको लागि त्यो माग गरेको हुन सक्दछ। त्यो कुरालाई हामीले त्यति अस्वाभाविक रूपमा हेर्नुपर्छ जस्तो मलाई लाग्दैन। अब सहायता प्राप्त गर्ने कुरा, सहायताको सदुपयोग गर्ने कुरा राज्यको उसको निर्णयअनुसार हुन्छ र भोलि इन्डो पेसिफिक रणनीतिमा जानै पर्ने बाध्यता यो पैसाको कारणले हुन्छ जस्तो लाग्दैन। सैन्य रणनीतिको सन्दर्भमा सैन्य रणनीतिमा हामी जान सक्दैनौँ भनेर नेपालका प्रधानमन्त्री, रक्षा मन्त्री सबैले भनिसकेको सन्दर्भमा यो सैन्य रणनीतिको अङ्ग होइन। तर इन्डो पेसिफिक रणनीति भन्ने कुरा र सैन्य रणनीति भन्ने कुरा अर्कै हो। यसले चाहिँ के भने यो एग्रिमेन्टमा कुनै सेनाको साझेदारी गर्नुपर्ने, अमेरिकाका र नेपालका चाहिँ सेनाहरूको चाहिँ संयुक्त चाहिँ सैन्य अभ्यास गर्नुपर्ने जस्ता कुरा केही पनि यसमा उल्लेख नभएको सन्दर्भमा त यो विषय चाहिँ लाई छुट्याएर हेर्नुपर्छ, छुट्याएर व्यवहार गर्नुपर्दछ र भोलिका दिनमा पनि ती कुराहरूमा हामीले चाहिँ सतर्कतापूर्वक अगाडि बढ्नुपर्ने कुरा त छ। तर त्यसको नाममा अति सतर्क हुने नाममा चाहिँ नेपाल जस्तो देशले चाहिँ विदेशी सहायतालाई नै स्वीकार गर्दिन भन्ने कुरा चाहिँ त्यो अलिकति अतिवाद जस्तो लाग्दछ मलाई।
बिआरआईले तपाईँले कसरी लिनुभएको छ?
होइन, त्यो त अब चीनको एउटा प्रोजेक्ट, ठुलो प्रोजेक्ट हो। त्यो प्रोजेक्टबाट नेपालले पनि फाइदा प्राप्त गर्न सक्दछ र नेपालले फाइदा प्राप्त गर्न सक्ने भएको हुनाले गर्दाखेरि बिआरआईलाई हामीले चाहिँ अगाडि बढाउनका लागि हाम्रो तर्फबाट सहयोग गर्नुपर्ने कुरा चाहिँ हाम्रै देशको हितमा छ, नेपालको हितमा छ भन्ने कुरा लाग्दछ।
अहिले प्रतिपक्षको भूमिकालाई तपाईँले कसरी लिनुभएको छ? जस्तो कि समाजवादी सरकारमा थियो, ऊ अहिले बाहिरिएको छ, राजपासँग तालमेल भएको छ, 2 नम्बर प्रदेशमा यसले के प्रभाव पार्छ?
अब राजपा र नेकपाको चाहिँ तालमेल भनेको अहिले तत्काल राष्ट्रिय सभाको निर्वाचनलाई ध्यानमा राखेर गरिएको तालमेल हो। त्यसका सम्झौताहरूमा तपाईँले हेर्नुभयो भने पनि त्यही कुरा देख्नुहुन्छ। तर दुईवटा पार्टी हिजो सरकार बन्दाका बखत राजपाले पनि सरकारलाई समर्थन दिएको थियो, बिचमा उसले समर्थन फिर्ता गर्यो, अलिकति सम्बन्ध राम्रो भइराखेको थिएन र सम्बन्ध अहिले राम्रो सम्बन्ध बनाएर चुनावमा तालमेल गर्ने भनेको दुईटा पार्टीको बिचमा राम्रै सम्बन्ध भएको हो। त्यो सम्बन्ध देख्ने बित्तिकै चाहिँ समाजवादी पार्टी चाहिँ एकदम आत्तिएर चाहिँ सरकारबाट बाहिर निक्लिने काम खालको काम उनीहरूले गरे। त्यस्तो गर्नुपर्ने कुनै आवश्यकता थिएन।
र संविधान संशोधनको विषय जुन कुराहरू समाजवादी दलले र अरू मधेसवादी दलले पनि उठाएका छन्, त्यो कुरा चाहिँ एकदम सत्तारोहणको एउटा माध्यम जस्तो मात्रै बनाएको। यदि संविधान संशोधनको कुरा हो भने त्यसलाई चाहिँ के के आवश्यकता हो, त्यसमा राष्ट्रिय सहमति कसरी कायम गर्ने, देशभरिका चाहिँ मा कार्यरत पार्टीहरू अथवा सङ्घीय संसदमा उपस्थित पार्टीहरूको बिचमा र संविधान संशोधनको लागि कसरी सहमति प्राप्त गर्ने भन्ने विषय चाहिँ उहाँहरूको त्यति ध्यानमा छैन। उहाँहरूको ध्यानमा के छ भने संविधान संशोधनको एउटा एजेन्डा राख्ने र सहमति गर्ने सत्तारूढ पार्टीसँग, अनि त्यसपछि सरकारमा जाने, अनि केही कुरा चित्त बुझेन भने फेरि संविधान संशोधन भएन भनेर फर्केर आउने जुन कुरा छ, त्यो चाहिँ मधेसका जनताहरूप्रति उहाँहरूले गरेको एउटा चाहिँ यो एउटा ब्ल्याकमेलिङ जस्तो मात्र लाग्छ मलाई। त्यसो गरेर समस्याको समाधान हुँदैन, संविधान संशोधन पनि हुँदैन। बरु राष्ट्रिय सहमति कायम गर्ने, अति आवश्यक भएको सन्दर्भमा राष्ट्रिय सहमति कायम गरेर संविधान संशोधन गर्न नसकिने त कुरा छैन, त्यो अपरिवर्तनीय दस्तावेज त होइन। तर संविधान भन्ने जस्तो विषय, संशोधनको विषय चाहिँ एउटा सत्ता आरोहणको एउटा चाहिँ भर्याङ मात्र हुनुहुन्छ जस्तो मलाई लाग्दैन र मधेसवादी दलहरूले त्यस्तै गर्न खोजेको जस्तो देखिन्छ। त्यो चाहिँ चाहे समाजवादीको सन्दर्भमा होस् चाहे राजापाको सन्दर्भमा, त्यो राम्रो कुरा होइन।
नेकपामा पछिल्लो समय वैचारिक बहस भइरहेको छ, जुन महाधिवेशनबाट माओवाद र जबज सही समाजवाद भन्ने जुन 21औं शताब्दीको जनवाद थियो यसलाई टुङ्ग्याउने भनेको छ। खासमा यो लडाइँ चाहिँ कहाँनिर हो?
यसमा खासै लडाइँ काहीँ पनि छैन। हेर्नुहोस्, यसमा माओवाद भन्ने चिज चाहिँ अब इतिहासको विषय भयो, अरू कुराहरू सबै जीवन्त नै छन्। अब पार्टीका अध्यक्ष प्रचण्ड कमलले त्यति बेला लेख्नुभएको 21औं शताब्दीको जनवादमा तपाईँले हेर्नुभयो भने त्यहाँ प्रतिक्रान्तिबाट पार्टीलाई कसरी जोगाउने भन्ने कुरा अलिक बढी त्यसमा उल्लेख छ। निरन्तर क्रान्तिका कुरा छन्, के छन्, सांस्कृतिक क्रान्तिका कुरा छन्, ती कुराहरू पनि अबको उसमा सान्दर्भिक छैनन्। र जनताको जनवाद भन्ने शीर्षकमा परिवर्तन आएको हो, बहुदलीय भन्ने शब्द झिकिएको हो। बाँकी सबै कुरा मदन भण्डारीले भनेका सबै 101 कुरा अहिलेको पार्टीको नेकपाका पनि सिद्धान्त छन्, उनले बोकेका चाहिँ जीवन आत्मसात गरेका कुरा छन्। बहुदलीय भन्ने शब्द अहिले केही समय हटेको छ। मेरो विचारमा त्यो महाधिवेशनमा पनि त्यो शब्द फेरि पनि फर्केर नआउला भन्न म सक्दिनँ, किनभने बहुदलीय त त्यसको एउटा सार पनि हो, त्यसको चाहिँ एउटा विशेषता पनि हो, महत्त्वपूर्ण विशेषता हो। मदन भण्डारीको विचारको सबभन्दा महत्त्वपूर्ण विशेषता के हो भने कम्युनिस्ट पार्टीभित्र बहुदलीयताको अभ्यास भन्ने उहाँको सबभन्दा महत्त्वपूर्ण विषय हो। त्यस कारणले त्यो महाधिवेशनमा फर्केर पनि आउन सक्छ। तर अरू अरू चिजहरू मदन भण्डारीका विचारका कुनै कुरा फरक छैनन्। साङ्गठनिक कुरामा पनि गर्नुहुन्छ भने तत्कालीन एमाले सिर्जना गरेको साङ्गठनिक अभ्यास पनि अहिले तलदेखि माथिसम्म त्यही अभ्यास हुनेछ, किनभने त्यो अभ्यास चाहिँ नेपालको राजनीतिक इतिहासमा, साङ्गठनिक इतिहासमा सबभन्दा व्यावहारिक र सबभन्दा जनताले मन पराएको अभ्यास हो। त्यस कारणले गर्दाखेरि माओवादीले गरेको अभ्यास, साङ्गठनिक अभ्यास हिजो असफल भयो, सैनिक अभ्यास थियो, त्यो राम्रो चल्न सकेन। तर तत्कालीन एमाले गरेको साङ्गठनिक अभ्यास चाहिँ वास्तवमा जनताको तल्लो तहसम्म पुग्ने खालको अभ्यास थियो। त्यस कारणले त्यो अभ्यास लामो समय टिक्यो। र यी दुईटा साङ्गठनिक र वैचारिक अभ्यास मदन भण्डारीकोले सिर्जना गरेको, उहाँले अगाडि सारेको विचारको जगमा नै छन्, त्यसमा तलमाथि छैन। अब रूपमा अहिले बहुदलीयता हटेको छ, विचारको चुरो कुरा यही मात्र हुनुहुन्छ जस्तो मलाई लाग्दैन। र मधेसवादी दलहरूले त्यस्तै गर्न खोजेको जस्तो देखिन्छ। त्यो चाहिँ चाहे समाजवादीको सन्दर्भमा होस् चाहे राजापाको सन्दर्भमा, त्यो राम्रो कुरा होइन।
काङ्ग्रेसको प्रतिपक्षी भूमिकालाई कसरी लिनुभएको छ?
अब काङ्ग्रेस इतिहासमै सबैभन्दा कमजोर भयो नेपालको इतिहासमै। त्यो कमजोर हुनुमा अरू कसैको कारण होइन, उसको आफ्नै कारण हो। उसले नेपाली जनतामा जे जति आफ्ना प्रतिबद्धताहरू गर्यो सत्ता पुग्नका लागि विगतमा 2007 साल 9 सालदेखि 15 सालदेखि भनौँ पहिलोपटक भएको चुनावमा 15 सालदेखि पछिका विभिन्न चुनावमा नेपाली जनतालाई उसले जे जे कुरा दिन्छु भन्यो त्यो कुरा उसले दिएन, बरु सत्ता सङ्घर्षमा, सत्ताको भागबन्डामा, सत्ताको लोचाचोटीमा आफै विभाजित, आफै कमजोर, आफै चाहिँ के भने बदनाम भएर सरकारबाट काङ्ग्रेस निस्क्यो। त्यही कारणले गर्दाखेरि यसपालि जनताले उसलाई एकमुष्ट उसलाई दबाब दिए अथवा एकमुष्ट उसलाई जवाब दिए र सबभन्दा कमजोर प्रतिपक्षको रूपमा उनीहरूलाई उपस्थित गराइदिए। अब नेपाली काङ्ग्रेस अहिले पनि सुध्रिएको छैन, किनभने सरकारले गरेका राम्रा कामको पनि उसले अन्धधुन्ध विरोध गरेको छ। राम्रा कामको त समर्थन गर्न सक्नु पर्यो नि। काठमाडौँमा बाटोघाटो राम्रो भइरहेछ, ऊ चाहिँ काठमाडौँमा बाटोघाटो खै भन्दै कराएरै हिँड्छ। पाइपलाइनबाट पेट्रोलियम पदार्थ आइरहेछ, अनि जुम्लाका एकजनाले कसैले खान पाएको छैन, के को पाइपलाइनको तेल भनेर त्यता विरोध गरिरहेछ। उसको चाहिँ के भने के कुराको विरोध गर्ने, के कुरा समर्थन गर्ने भन्ने नै उसको चाहिँ कुनै हिसाब किताब छैन र आफै अहिले चाहिँ भयङ्कर गुटबन्दीबाट ऊ गुज्रिरहेछ। त्यस कारणले गर्दाखेरि उसको भूमिका सकारात्मक होला राज्य निर्माणको लागि, देश निर्माणको लागि, अग्रगतिको लागि, समृद्धिको लागि नेपाली काङ्ग्रेसको भूमिका जनताले अपेक्षा गरे जस्तो होला भन्ने मलाई लाग्दैन। तर पनि सरकारका कमी कमजोरीहरूलाई सदनमा उसले दह्रो ढङ्गले उठाइदिनु चाहिँ सरकारकै एउटा चाहिँ समृद्धिको लागि, सरकारकै अग्रगतिको लागि, सच्चिनका लागि, नेकपालाई पनि सच्चिनका लागि काम लाग्थ्यो। त्यो हामीले आशा गर्ने, नेकपाको सरकारले आशा गर्ने कुरा त्यही हो। दह्रोसँगले उठाइदियोस्, कमजोरीहरूलाई देखाइदियोस् भन्ने कुरा चाहिँ आशा गर्नु स्वाभाविक हो। तर उसले त्यसो गर्दैन, बरु राम्रा कामहरूको विरोध गर्छ र नराम्रा कामहरूमा उसले आँखा चिम्लिन्छ। त्यो खालको काम उसले गरिरहेछ।
यो सरकारले लिएको अर्थनीतिले अहिले व्यवसायीहरू धरापमा परेको भन्ने जुन आरोप पनि छ र अर्थतन्त्र डामाडोल भयो भन्ने आरोप लाग्छ। खासमा चाहिँ यसले लिएको अर्थनीतिले यति फरक पर्छ र?
अर्थनीति डामाडोल भएको छैन, हामीलाई त्यस्तो लाग्दैन। अर्थनीतिमा अहिले संसारका चाहिँ सबभन्दा बढी आर्थिक विकास भइरहेका देशहरूमध्ये नेपालको 10वटा देशभित्र नेपाल परेको छ। त्यो नेपालको अर्थनीति नेकपाको सरकारले अर्थनीति चाहिँ गलत अर्थनीति लिएको भए त्यो कुरा सम्भव हुँदैन थियो। एउटा पहिलो हामीले बुझ्नुपर्ने कुरा। दोस्रो कुरा, अहिले तीन तहका सरकारहरूले जे कामहरू, विकासका कामहरू अगाडि बढिरहेछन् त्यहाँ प्रचुर मात्रामा बजेट प्राप्त छ। राज्यलाई अहिले अब पैसाको कारणले विकास नहुने परिस्थितिको अन्त्य भएको छ। अब जहाँसम्म के भने नीतिगत हिसाबमै तलमाथि गरेर केही दलालहरूले, केही ठुल्ठुला पुँजीपतिहरूले चाहिँ मात्र फाइदा लिने र समग्र नेपाली जनताले फाइदा नलिने खालको अर्थनीति विगतमा कतिपय ठाउँमा चाहिँ बेलामा अभ्यास गरिँदै थियो। त्यस्तो कुरामा चाहिँ त्यस्ता पहलहरूलाई चाहिँ अहिलेको सरकारले टालेको हुनाले गर्दाखेरि कतिपयलाई यो चित्त नबुझ्न सक्दछ। कम्युनिस्ट पार्टीको सरकारको अर्थनीतिमा चाहिँ पुँजीपतिहरू, दलाल पुँजीपतिहरू, एकाधिकार पुँजीपतिहरूले चाहिँ के भने विरोध गर्नु अस्वाभाविक होइन, किनभने उनीहरूलाई अलिकति अप्ठ्यारो त फिलिङ हुन्छ नि। कम्युनिस्ट पार्टीको सरकार भनेपछि त समाजवादी बाटोतिर जाने पार्टीको सरकार भनेपछि त त्यसमा केही न केही त्यस्ता ठुल्ठुला पुँजीपतिहरू जसले राज्य नै कब्जा गरेर बसिरहेको थिए, राज्यलाई नै आफ्नो चाहिँ प्रभावमा पारेर बसिरहेको थिए हिजो, त्यस्ताहरूलाई अलिकति अप्ठ्यारो भएको होला। तर समग्रमा पार्टीलाई श्रमजीवी जनता, मेहनतकश जनता, गरिब जनताको लागि अहिलेको अर्थनीतिले चाहिँ कसैलाई अप्ठ्यारो पारेको देखिँदैन।
यो सरकारले देशभर जुन अवैध रूपमा जग्गा दलाली गरेर जसै बेचिएको थियो ती जग्गाहरू खोज्ने काम चाहिँ गर्यो, तर यसले वास्तविक त्यो सरकारको मात्रा ल्याउन सकेन नि।
होइन, त्यो काम त अब गरिरहेछ। गरिबी निवारण भूमि सुधार मन्त्रालय अन्तर्गत बनेको समितिले त्यो काम गरिराखेको छ। अहिले पनि त्यसको समय अवधि सकिएको छैन र त्यसले देशभरिका लुकाइएका अथवा चाहिँ गलत तरिकाले व्यक्तिको नाममा पारिएका अथवा चाहिँ गलत ढङ्गले चाहिँ सरकारी जग्गाहरू प्रयोग गर्ने प्रवृत्तिको विरुद्धमा त्यसले काम गरिरहेछ। त्यसको रिपोर्ट आएपछि मात्रै सबै कुरा भन्न सकिन्छ। तर के भने त्यो काम अहिले सरकारले तीव्रताका साथ गरिरहेछ एउटा। दोस्रो कुरा चाहिँ नेपाल ट्रस्टले पनि के भने देशभरिका हिजो नेपाल ट्रस्टभित्रका जग्गाहरूलाई चाहिँ बाउन्ड्री गर्ने र चाहिँ आफ्नो जग्गाको चाहिँ अगाडि बोर्ड राख्ने, यति रोपनी जग्गा, यति जग्गा चाहिँ हाम्रो हो है भनेर उसले देशभरि गरेको छ अहिले। र त्यसबाट चाहिँ विगतका लिजहरूलाई कतिपय निरन्तरता दिएको छ र त्यसलाई चाहिँ नवीकरण गर्दाखेरि चाहिँ अहिलेको बजार भ्यालुसँग जोडेर त्यसलाई चाहिँ कतिपय लिज दिएको छ। नेपाल ट्रस्टले कानुन त उसलाई दिएको ऐन अनुसार उसले लिजमा दिन सक्दछ, त्यो काम उसले गरेको छ, त्यसलाई पनि मतलब हावा फिजाउने काम गरिरहेको छ। तर सरकारी जग्गा र सरकारी निकाय अन्तर्गतका जग्गालाई अहिले सरकारले राम्ररी देखभाल गर्ने, खोज्ने र तिनीहरूलाई चाहिँ के भने गलत व्यक्तिहरूको हातबाट तान्ने काम गरिरहेको छ। त्यो कुरा चाहिँ सत्य हो।
यो सरकारले कतिपय राम्रा कामहरू गरेका छन्, तर उसले केही पहिले सरकारले गरेको कमजोरीको यसले चाहिँ जुन जस लिनु पर्थ्यो नलिएर उल्टो यसैको विरोध भइरहेको छ अहिले। उसले त्यो किन पुष्टि गर्न सकेन कि यो आफूले गरेको होइन भने पुष्टि गर्न सक्नु पर्थ्यो नि।
अब विरोध हुनमा चाहिँ एउटा कारण के छ भने विगतको काङ्ग्रेस सरकारको पालामा केही असाध्यै धनाढ्यहरूले चाहिँ ठुल्ठुला सञ्चार माध्यमहरू निर्माण गरे र त्यो सञ्चार माध्यमहरू मार्फत उनीहरूले चाहिँ के भने काम गरे, मिडिया हाउस निर्माण गरे उनीहरूले। र अहिले चाहिँ ती धनाढ्यहरू जसको नव धनाढ्यहरू त्यस्ताहरूको पक्षमा सरकार नदेखिनु र सरकार चाहिँ वास्तवमा श्रमजीवी मेहनत गरेर गरिब जनताको पक्षमा देखिनु कारणले गर्दाखेरि त्यस्ता मानिसहरूलाई यो चित्त बुझेको छैन। त्यस कारणले गर्दाखेरि पनि सरकारले गरेका हरेक कामहरूलाई चाहिँ त्यस्ता मिडिया मार्फत विरोध जनाउने कामहरू भइरहेका छ। एउटा हामीले नबिर्सिनु पर्ने कुरा। दोस्रो कुरा, हाम्रो चाहिँ के भने 60 वर्षदेखि हामी आलोचनात्मक ग्रन्थीबाट ग्रस्त भएर आयौँ। नेपाली जनताहरूलाई चाहिँ के भने हामी श्रमजीवी जनताहरू सडकमा, केही मुट्ठीभर र सामन्तहरू सत्तामा बस्ने भएको हुनाले गर्दाखेरि हाम्रो पनि के भयो भने आलोचनात्मक ग्रन्थि भयो र अहिले त्यसलाई चाहिँ सकारात्मक कुरालाई पनि समर्थन गर्न सक्ने हाम्रो तागत बनिहालेको छैन। नेपाली जनताको पनि तागत बनिहालेको छैन। समर्थन गर्न गाह्रो हुने तर विरोध गर्न सबैलाई सहिलो हुने खालको स्थिति जुन बनेको छ त्यसबाट पनि अब बिस्तारै नेपाली समाज परिवर्तन हुँदैछ। मान्छेले राम्रो कामलाई जबरजस्त राम्रो हो भनेर भन्न पनि थालेका छन्, त्यो कुरा हो। तर मिडियामा भएका केही विरोधहरूलाई लिएर नै सरकारको काम कारबाहीलाई चाहिँ मूल्याङ्कन गर्न चाहिँ सकिँदैन।
अन्तमा जुन लिपुले लिम्पियाधुरा जुन विवाद छ त्यो विवादमा सरकारले प्रष्ट बोल्न नसक्नु कारण के हो?
सरकारले प्रष्ट बोलेको छ, इतिहासमै सबभन्दा प्रष्ट बोलेको देख्छु मैले। त्यो के हो भने लिम्पियाधुराबाट हाम्रा तिम्रा सेना लिएर जाऊ, त्यो नेपाली भूभाग हो, तिम्रो सेना लिएर जाऊ भनेर प्रधानमन्त्रीले नै भारतीय सरकारलाई भन्ने कुरा चाहिँ इतिहासमा कहिल्यै भएको थिएन, एउटा कुरा। दोस्रो कुरा यसमा के छ भने 58 वर्षदेखि राजा महेन्द्रको पालादेखि यो जमिनलाई अथवा चाहिँ चीन र भारतको त्यति बेला युद्ध भइरहेको बेलामा त्यसका लागि त्यसलाई सेनालाई भारतीय सेनालाई सहयोग गर्नका लागि राजा महेन्द्रले दिएको जग्गा र त्यहाँदेखि उसले जग्गा अकुपाई गर्दै जग्गालाई आफ्नो कब्जा गर्दै आएको थियो। र अहिले चाहिँ त्यो नक्सा पनि उसले चाहिँ आफ्ना सेना राखेको ठाउँमा कालापानी, लिम्पियाधुरा, लिपुलेखमा जहाँ जहाँ उसले आफ्ना सेना राखेको थियो त्यो ठाउँलाई नै नक्सामा हालेर ल्याएको हुनाले अहिले यो विवाद सत्तामा आएको हो। कब्जा त उसले पहिलेदेखि गरिराखेको थियो र त्यो कुरा चाहिँ महाकाली सन्धिको बेला पनि प्रशस्त उठायो त्यो नेकपाले नै अथवा तत्कालीन नेकपा एमाले नै उठाएको हो। र दोस्रो कुरा चाहिँ अहिले चाहिँ त्यो प्रधानमन्त्री त्यो कुरा भन्नुभयो र कूटनीतिक नोट राज्यले भारतीय सरकारलाई पठाएको छ र त्यसले चाहिँ त्यसको उत्तर पनि के भने हामी वार्ता गर्न तयार छौँ भन्ने कुरा आइरहेको छ। त्यस कारणले गर्दाखेरि सरकारले प्रश्न बोलेन भन्ने कुरा भएन। सरकारले प्रश्न बोल्दा सडकमा चाहिँ नारा लागे जस्तो बोल्दैन, सरकारले बोल्दा कूटनीतिक तरहले नै बोल्छ भन्ने कुरालाई हामीले हेक्का राख्नुपर्छ। सरकारले चाहिँ एकदम दह्रो ढङ्गले बोलेको छ र इतिहासमै सबभन्दा दह्रो ढङ्गले बोलेको छ यस कुरामा। र मेरो विचारमा यो अब कूटनीतिक माध्यमद्वारा, टेबलको माध्यमद्वारा नै यो समस्या समाधान हुन्छ। देशमा अरूतिर पनि सीमाका समस्या छन्, ती सबै समस्यालाई एकैपटक प्याकेजमा समाधान गर्नुपर्छ जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि यो समस्या ढिलो चाँडो समाधान हुन्छ, यही सरकारले नै समाधान गर्न सक्छ जस्तो लाग्छ।
हस् त, धन्यवाद।